सो तपाईहरुलाई कहिलेकाहीँ रातभरि सुतेर पनि बिहान उठ्दाखेरि एकदम हेभी फिल हुन्छ नि, निन्द्रै नपुगे जस्तो, थाके जस्तो, चक्कर आए जस्तो हुन्छ नि, काम गरेर बल्ल उठे जस्तो त्यस्तो फिल हुन्छ भने चाहिँ त्यो चाहिँ अलिकति हुन्छ नि, निन्द्रामा पनि हाम्रो मनले अन्नेसेसरी थटहरू कलेक्सन गरिरहेको हुँदा मन बेचैन छटपटी भइरहेको हुन्छ, त्यसले बडीमा इफेक्ट देखाएको हुन सक्छ। It can be, it may be. So यस्तो बेला के गर्ने त? हामीले सुत्न त सुत्यौँ होइन, 8-9 घन्टा 10 घन्टा कति घन्टा सुत्यौँ, तर पनि यति गही यति लामो निन्द्रा लिँदा पनि होइन बडीमा एउटा फ्रेसनेस ताजा फिल छैन भने हाम्रो सुताइमा गडबड छ, मतलब हामीले सुत्न जानेनौँ। त्यसैले आज म चाहिँ मैले प्र्याक्टिस गर्दै आइरहेको सुत्ने तरिका मेथड चाहिँ हजुरलाई बताउन गइरहेको छु। यसले चाहिँ मलाई एकदमै हेल्पफुल गरेको छ होइन, यसले मलाई एकदमै हेल्पफुल गरेको छ, किनकि मान्छे 7-8 घन्टा सुतेर पनि कहिलेकाहीँ फ्रेस फिल गर्दैन, तर यस्तो किसिमले एक्टिभ सुताइले चाहिँ तपाईँलाई 4-5 घन्टामा नै फ्रेस फिल गराइदिन्छ होइन। तपाईँले जागरुक भएर यो किसिमको स्लिप लिने हो भने तपाईँलाई 5 घन्टा 4-5 घन्टा इनफ हुन्छ कि सुताइ। सो आज त्यही सुताइको बारेमा, त्यही स्लिपको बारेमा कुराहरू गर्न गइरहेको छु, जुन चाहिँ मैले एभ्रिडे प्र्याक्टिस गरिरहेको हुन्छु। सो बिहान उठ्दाखेरि पनि एउटा laziness, tiredness, weak, energyless feel भइरहेको छ भने सिम्पली मान्छे त बिहान भइसकेपछि उठ्न यताउता दगाउन के के सिकाउँछन् होइन, म फेरि बिहान भएपछि एकचोटि फेरि सुत्न सिकाउँदैछु, माफ गर्नु होला, किनकि अब फ्रेस फिल नभएसम्म त जता जाँदा पनि फ्रेस फिल भइँदैन नि त। त्यही भएर पहिला आफू फ्रेस एक्टिभ फिल भयो भने जता गए पनि एक्टिभ हुन्छ। सो सुरुमा त फ्रेस एकदम इनर्जाइज फिल हुनु पऱ्यो नि त। सो त्यसको लागि some technique which I have been applying in myself. So यसमा चाहिँ जस्ट लाइक अहिले त म होइन जस्ट भिडियो बनाउँदैछु होइन, एउटा पलङमा अथवा भुइँमा गर्दा झन् राम्रो भयो, एज your विस जहाँ सकिन्छ। पलङमा मजाले के अरे सब आसन भन्छ कि, सब आसन, मरेको मान्छे कसरी पल्टिन्छ त होइन, we know एकदम पुरै पुरै यसरी आनन्द यसरी होइन, पुरै यसरी हात मजाले भुइँमा राखेर पुरै पुरै आफूलाई निर्धक्क छोडिदिन्छ होइन, सब आसनमा सुत्ने कि त्यो पोजिसनमा सुत्ने। अनि अब चाहिँ ध्यान दिएर सुत्नु पर्यो। पहिला चाहिँ हामीले ध्यान दिएर सुतेनौँ होइन, अनेक कुरा मनमा के के कुराहरू, ओभर थिङ्किङ, कहिले यो कहिले त्यो, मनमा कुराहरू चलाएर सुत्यौँ, जसले गर्दाखेरि रातभरि सुते पनि निन्द्रा पुगेन, बडीलाई फ्रेस फिल भएन। अब चाहिँ हामी 15 मिनट आधा घन्टा चाहिँ एकदमै जागरुकता, अवेरनेसमा बाँच्ने अथवा सुत्ने कला सिक्छौँ। सो यसमा चाहिँ तपाईँ सब आसनमा सुत्नुहुन्छ। सब भनेको लासको जस्तो, you know, पुरै डेड बडी पोजिसनमा मजाले सुत्ने, आफ्नो बडीलाई पुरै छोडिदिने, पुरै लाइटली एकदमै स्वतन्त्र छोडिदिने, एकदम लुज छोडिदिने, होइन म पक्रिया छु यस्तो होइन, लुज के पुरै यस्तो फिल होस् कि मसँग यो हात खुट्टा नै छैन, यो हात खुट्टा मेरो होइन, र पुरै फोकस चाहिँ तपाईँको सेन्टर यहाँ जाओस्। आज्ञा चक्र भन्छ, जसलाई थर्ड आई भनिन्छ होइन। हाम्रो बडीमा 7वटा चक्र हुन्छ, तीमध्ये एउटा चक्र यो हो। सो मेन फोकस चाहिँ तपाईँको यहाँ हुनु पर्यो, जस्ट this आज्ञा चक्र थर्ड आईमा होइन। बायोलोजिकल्ली मेडिकल टर्ममा भन्ने हो भने यो पिनियल ज्ञान भन्छन् नि, पाइनियल हो कि पिनियल ज्ञान भन्छन्, हामीले पढे हो त्यो इन्डोक्राइन सिस्टममा कि पिट्युटरी होइन त्यो। सो पिनियल ग्ल्यान्ड यहाँनिर लगभग यहाँनिर अराउन्ड हुन्छ होइन, सेन्टरमा यो एउटा आई एउटा eye, one first eye second eye, यहाँ थर्ड आई हुन्छ अरे कि। सो जस्ट एभ्री फोकस पुरै यहाँ। र तपाईँहरूलाई एउटा अर्को कुरा, तपाईँसँग कुनै एउटा म्युजिक छ भने अझ राम्रो है। म्युजिक म युजली सुन्ने गरेको म्युजिक अहिले मसँग मोबाइल छैन है अर्को, त्यसैले नत्र म बजाउँथेँ सुनाउँथेँ हजुरहरूलाई। सो ह्यान्ड प्यान म्युजिक भनेर सर्च गर्नुभयो भने युट्युबमा पाउनुहुन्छ। भनेको हातले त्यो यसरी एउटा गोलो राउन्ड इन्स्ट्रुमेन्ट हुन्छ, त्यसले मजाले प्ले गर्नुहुन्छ कि होइन।
युट्युबमा तमाम म्युजिक भेट्नुहुन्छ, हजुरलाई जुन एप्रोप्रिएट लाग्छ, जसले पिस र हुन्छ नि आफूलाई एकदम शान्त गराउँछ त्यो सुन्दा हुन्छ, यही नै सुन्नुपर्छ भन्ने छैन। तर I usually listen त्यो ह्यान्ड प्यानवाला म्युजिक है, त्यो एकदम गजब लाग्छ मलाई चाहिँ। सो त्यो म्युजिकमा पुरै हुन्छ नि, अब पुरै शरीर छोडिदिने, निथ्रुक्क निथ्रुक्क भिजे हुन्छ नि हो, यो निथ्रुक्क पुरै छोडिदिने, पुरै लचकदार, पुरै फ्लेक्जिबल लास जसरी होइन, तर एउटा सेन्टरमा ध्यान दिने र त्यही म्युजिकले चाहिँ तपाईँलाई पुरै ध्यान के गर्नु पर्यो त यतातिर लैजानु पर्यो पुरै होइन। म्युजिकले गर्दाखेरि तपाईँलाई शान्त पनि हुन्छ। बिहान बिहान एउटा राम्रो होइन म्युजिक सुन्नुभयो भने त्यसै पनि तपाईँको मुड फ्रेस भइहाल्छ, यसमा नो डाउट होइन। एउटा राम्रो एउटा म्युजिक सुन्नुभयो होइन, मेडिटेसन म्युजिक सुन्नुभयो भने तपाईँको दिन त्यसै पनि फ्रेस भइहाल्छ। र त्यो सँगसँगै तपाईँले एक्टिभ स्लिप, तपाईँ सुत्दै त हुनुहुन्छ, तपाईँलाई थाहा छ यो बडी आराम गरिरहेको छ, बडीलाई चलाउने नै होइन, पुरै स्वतन्त्र छोडिदिने। र यो मन छ, कुनै पनि विचार नआओस्, यसलाई पनि स्वतन्त्र छोडिदिने, यसलाई पनि मरेको जस्तो, यो शरीर पनि मर्यो, मन पनि मर्यो, अब जस एक चिज बचिया छ त्यो यो हो र त्यो नै मै हुँ र मेरो वास्तविक ट्रुथ नै यही हो भनेर सबै पुरा ध्यान आफूमा लगाउने। किनकि आफू त यो बडी होइन, यो मन होइन, थाहा भइहाल्यो होइन। मैले तपाईँहरूलाई सिकाउँदै आइरहेको छु कि we are not this body, not the mind होइन, जहाँ चाहिँ हाम्रो विचार खेल्छ। So we are neither body nor mind होइन, हामी यो मन पनि होइनौँ, बडी शरीर पनि होइन। त्यसैले हामी जे होइनौँ त्यसलाई नपकडौँ न एकछिन होइन, आधा घन्टा त प्र्याक्टिस गर्न सक्छौँ नि एटलिस्ट। सो मजाले यसलाई स्वतन्त्र छोडिदिने, किनकि आफूसँग नभएको चिजलाई त्यसै स्वतन्त्र छोडिदिने। आफू जे हुँ यो पर्मानेन्ट सत्य शाश्वत ट्रुथ पर्मानेन्ट चिजलाई चाहिँ पक्र्नुहोस्। यसलाई सबै ध्यान, तपाईँको सबै ध्यान पुरा ध्यान यहाँ लगाउनुहोस्। यसरी तपाईँ पुरै लगभग 15 मिनट आधा घन्टा पनि सुत्नुभयो भने तपाईँले एउटा आर्ट सिक्नुहुन्छ कि तपाईँ उठिरहँदाखेरि पनि तपाईँको फोकस पुरै यहाँ हुनुपर्छ कि। यसले गर्दा तपाईँको यो आज्ञा चक्र, so there are various method to open these होइन, हाम्रो बडीको मुख्य चक्र होइन, यसलाई मान्छ नि त आज्ञा चक्र, थर्ड आई भनेर। यो आँखा खुल्यो भने त मान्छेको चेतना, अन्तर्दृष्टि सब बढ्छ भन्ने कुरा तपाईँले सुन्नुभएको होला कहीँ न कतै, र कसैले भनेको थियो होला, र भनेको छैन भने ल मैले नै भने है। सो त्यो हुन्छ नि त। यसले गर्दाखेरि यो प्र्याक्टिसले गर्दाखेरि तपाईँको पुरै बडी मन एकदम शिथिल हुने भयो। तपाईँ एउटा जागरुक अवेर एउटा हुन्छ नि कुकुर सुताइ जस्तो, कुकुर सुत्या त हुन्छ, आफ्नो बडीलाई यस्तै लास जस्तै छोडिदिया हुन्छ, यस्तो लाग्छ टाढाबाट हेर्दा यो मर्या छ कि जस्तो लाग्छ, तर जिन्दा हुन्छ है त्यो, फेरि मर्या जस्तै सुत्छ, तर यस्तो सिटी गरिदिने हो भने त्यो चाहिँ फेरि कान ठाडा गर्छ कि, भनेको ऊ सुत्या छ पुरै लथरङ्ग बेहोसमा, शरीरलाई पुरै छोडिदिया छ बेहोसमा, तर होसमा छ कि, किनकि ऊ सुतिरहेछ आरामले। एउटा केही सिम्बल केही भन्यो भने ट्याक्क उसले कान ठाडो भइहाल्छ। हो, कुकुर बन्ने त होइन, तर कुकुरबाट सिक्ने हो कि, कुकुर जस्तो सुताइ भन्छन् नि होइन, त्यसरी सिक्ने हो कि, त्यो सुत्ने हो खासमा। त्यो सुताइले चाहिँ तपाईँको जागरुक सुताइ, अवेर स्लिप भन्छ कि, एक्टिभ होइन, जहाँ चाहिँ तपाईँको बडी र मन एकदम फुल्ली रेस्टमा हुन्छ, पुरै स्वतन्त्र हुन्छ र तपाईँ त्योमा ध्यान गर्नुहुन्छ जो चाहिँ यहाँ हुन्छ। त्यति बेला तपाईँ हरेक कुराहरू महसुस गर्न सक्नुहुन्छ। तपाईँको वरिपरि कसले के बोलिरहेछन्, के सुनिरहेछन्, हरेक साउन्डहरू तपाईँले सुन्न सक्नुहुन्छ होला। र कुनै पनि रियाक्ट नगर्ने है, राम्रो नराम्रो ठिक गलत केही पनि छोडिदिने, जस्ट जे छ छ, कसले गाली दिएकै भए पनि त्यसलाई म्युजिकको रूपमा आउनु पर्यो कि। You have to enjoy that, no matter that is गाली अर ताली होइन, गाली भए पनि ताली भए पनि तपाईँले त्यसलाई चाहिँ एउटा म्युजिकको रूपमा इन्जोय गर्नु पर्यो। सो जे जे हुन्छ त्यो सबै कुराहरू सुनिराख्नुहोस्, तपाईँलाई सब जागरुक हुनुहुन्छ कि। तपाईँको शरीर र मन त सुत्यो, आराम गर्दैछ, तर तपाईँको यो चेतना, तपाईँको यो शाश्वत सत्य चिज चाहिँ एकदम बिउजिरहेको छ। तपाईँको शरीर सुते पनि यो चिज चाहिँ बलिरहेको छ। यो अन्धकारमा भए पनि तपाईँको यो दियो चाहिँ बलिरहेको छ, बलिरहेको छ, उज्यालो दिइरहेको छ। यसरी सुत्नु पर्यो कि। यसले गर्दाखेरि दुईटा फाइदा हुन्छ, हुन त कति धेरै फाइदा होला, तर दुईटा चाहिँ मैले मेनली भने।
एउटा कुरा त तपाईँले अवेर स्लिप गर्न सक्नुहुन्छ, मतलब जागरुक सुताइ होइन, अवेर स्लिप गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको पुरै बडीको टायर्डनेस, थकाइ होइन, मनको बेचैनी, छटपटी त्यो केही समयपछि बिस्तारै बिस्तारै प्र्याक्टिस गर्ने हो भने डेली एक दुई हप्ता प्र्याक्टिस गर्ने हो भने बिस्तारै बिस्तारै तपाईँको बडी मन सन्तुलनमा एकदम फ्रेस फिल हुन थाल्छ। पहिलो कुरा यो भयो, एकदम सुताइ चाहिँ एकदम प्योर बन्न थाल्छ कि। र दोस्रो कुरा, यसमा चाहिँ तपाईँले आफ्नो पुरै फोकस यहाँ लगाउने कला सिक्नुहुन्छ नि त, प्र्याक्टिस गर्नुहुन्छ नि त। यो प्र्याक्टिसले तपाईँलाई धेरै हेल्प गर्छ है। देख्दाखेरि के हो र यहाँ के छ, यहाँ खासमा यहाँ केही छैन जस्तो लाग्न सक्छ, तर यहाँ जे छ हुनुपर्ने चिज यहीँ छ कि फेरि होइन। डक्टरहरूलाई सोध्यो भने पिनियल ग्ल्यान्ड भन्नुहुन्छ, कुनै स्पिरिचुअल व्यक्तिलाई सोध्यो भने थर्ड आई भन्नुहुन्छ। सो what ever language फरक अथवा टर्म फरक भयो भने the thing is same होइन, there is something होइन। सो यहाँनिरको एउटा हाम्रो डोपामाइन, अक्सिटोसिन, त्यो केमिकलहरू, हर्मोनहरू जब चाहिँ हाम्रो ग्ल्यान्डले सेक्रेट गर्छन्, so there is the peace, there is the Anand, love, joy होइन, त्यहीँ छ कि। सो यो थर्ड आई चाहिँ तपाईँको बिस्तारै बिस्तारै के हुन्छ त, यसमा तपाईँले सबै जोड दिनुहुन्छ होइन, सबै फोकस तपाईँको यो पहिला केमा लाउनु भएको थियो, शरीरमा दिमाग लाउनु भएको थियो, यो मनका विचारहरूमा त्यो सब छोडिदिनुहुन्छ, सब ध्यान, सब इनर्जी, सब फोकस यसमा लगायो भने बिस्तारै बिस्तारै यसमा चोट पर्छ र बिस्तारै बिस्तारै यसको शक्ति बिस्तारै बिस्तारै खुल्छ। अहिलेसम्म त यो ढाकिएकै छ होइन, यहाँ दियो बलेकै छैन, दियो बल्न टाइम लाग्छ। सो बिस्तारै बिस्तारै हाम्रो थर्ड आईमा चाहिँ एउटा स्ट्रेस पुग्छ र त्यसले चाहिँ मजाले बिस्तारै ओपनिङ हुने प्रोसेस सुरु हुन्छ। यसले गर्दा तपाईँलाई जागरुक सुताइ त दियो होइन, र अर्को तपाईँले यसले चाहिँ एउटा हुन्छ नि तपाईँको थर्ड आई ओपनिङमा पनि धेरै हेल्पफुल गर्छ है। यो मैले सिकेको र सिकेपछि I practice it and it help me a lot है होइन। अब यसले चाहिँ बडी जति बेला मलाई अनकम्फर्टेबल, टायर्ड, एकदम हेभी फिल हुन्छ, जस्ट I play music होइन। अब सबैको आफ्नो म्युजिक चोइस होला, म चाहिँ त्यो ह्यान्ड प्यानवाला म्युजिक सुन्छु, मेडिटेसन म्युजिक। अनि त्यसपछि मजाले पुरै आफ्नो शरीर मनलाई पुरै शिथिल छोडिदिन्छु। यस्तो हो कि म मर्या लास हो, यो मेरो होइन, अनि मेरो के हो त भन्दाखेरि मेरो यो हो, अनि पुरा फोकस म जे हो त्यहीमा लगाउने। यसै पनि लगभग 15 मिनट आधा घन्टा यत्तिकै यसरी डेली प्र्याक्टिस गर्ने हो भने एकदम जस्ट ताजा फ्रेस फिल हुन्छ र तपाईँलाई उठ्दा बस्दा पनि तपाईँको ध्यान चाहिँ यहाँ जाने कला सिक्नुहुन्छ कि तपाईँले बिस्तारै बिस्तारै पछि पछि तपाईँको आफसे आफ तपाईँको ध्यान यहाँ जान्छ जहाँ जानुपर्ने। अहिले त हाम्रो ध्यान त्यहाँ गइरहेको छ जहाँ नगए पनि हुन्थ्यो, कहिले यहाँ कहिले त्यहाँ कहिले त्यहाँ कहिले त्यहाँ होइन। हामी यहाँ छौँ कहाँको कुरा सोचिरहेको छौँ, कहिले यहाँ छौँ, शरीर यहाँ छ, मन कता दौडिरहेको छ। सो तर हामी जता भए पनि जहाँ भए पनि हामी एक ठाउँमा ध्यान लगाउन सिक्यौँ भने त्यो हाम्रो अस्तित्व, हाम्रो सत्य, ट्रुथ कुरा बिस्तारै बिस्तारै ओपनिङ हुन जाँदै जान्छ। सो आजको भिडियोमा यति नै भने। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब र अरूलाई हेल्पफुल हुन्छ, बेनिफिसियल हुन्छ जस्तो लाग्छ भने सेयर गरिदिनु होला। सो आजको लागि यति नै। See in the next video. Take care, be happy, be healthy. Om Shanti.